नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रेस मञ्च नेपाल धनुषाको अध्यक्षमा जनकनन्दनी एफएमका सञ्चालक तथा पत्रकार अर्जुन मण्डल पुनर्चयन भएको छ। शुक्रबार जनकपुरधाममा सम्पन्न मञ्चको पहिलो अधिवेशनबाट मण्डल पुनः अध्यक्षमा दोहोरिएका छन्। मञ्चको उपाध्यक्षमा वीरेन्द्र शाह र महिला उपाध्यक्षमा आरती मण्डल चयन भएकी छिन्। संस्थाका सचिवमा आमिन राइन चयन भएको छ भने संस्थाको दुई सहसचिवमा क्रमश विशाल दुबे र सन्तोष कुमार यादव चयन भएका छन्। मञ्चको कोषाध्यक्षमा विनय यादव सर्वसम्मत भएका छन्। त्यसैगरी मञ्चका सदस्यहरूमा तनवीर रेजा राइन, आयुब हुसेन, सुमित कुमार सिंह, सन्तोष झा, आरती कुमारी शाह, प्रिया कर्ण, धर्मेन्द्र सहनी, धीरज कर्ण, शिवम ईश्वर र निशान्त कुमार ओझा चयन भएका छन्। कार्यक्रममा प्रदेशसभा सदस्य राम आशिष यादवले मधेस र मधेसीले पाएको अधिकारको विषयमा चर्चा गर्दै उनले मधेसी समुदायले निरन्तरको प्रयासबाट नै अधिकार पाउन सफल भएको र यसलाई कायम राख्नका लागि पत्रकारहरूलाई आफ्नो अधिकारका लागि निरन्तर कलम चलाउनु पर्ने बताए।
करब कि मात्र एम्हर से ओम्हर वाला जर्नलिज्म करब, मिशन जर्नलिज्म करबै निश्चय ही अहाँके पत्रकारिता के उद्देश्य अहाँके पूर्ति हेतै। हम बेसी बात नहि कहब, हमर सब गोटे कहिए चुकल छथि, बस हम नवप्रवेशी सब भाई सब छथि ताहि दुआरे ई सब मात्र जानकारी करेबै, बहुत के बुझल नहीं होते। देखऽ के तीनटा दृष्टिकोण होइ छै और शक्ति अहाँके तीनटा होइ छै, तीन शक्ति होइ छै और तीन देखऽ के अहाँके तरफ। एकटा आँखिसँ हमसब देखै छियै सीधा, आँखि जे देख रहल है ओकरा कहै छै चर्म दृष्टि। आँखि जे देख रहल है सीधा ओ भेलै चर्म दृष्टि, देखैके नजरिया अहाँ आँखिसँ देखलियै। एकटा होइ छै जे अहाँके हृदयसँ देखै छै, आत्मासँ देखै छै, ओ भेलै अहाँके आत्मदृष्टि। और एकटा होइ छै जे दिमागसँ देखै छै, ओ होइ छै अहाँके दिव्य दृष्टि। हमसब पत्रकार खास कऽ कऽ चर्म दृष्टि पत्रकारके नहि होइ छै। पत्रकार मात्र चर्म दृष्टि पर ही जर्नलिज्म करतै तऽ पत्रकार नहि करतै। पत्रकार जे है से अहाँके दिल और दिमाग दुनू जे कहै छै दुनूके मिलबै छै आँखिसँ देखलाके बादमे, आ तीनू दृष्टिकोणके मिलाकऽ तब समाचारके सम्प्रेषण करै छै। तीनटा देखऽके दृष्टिकोणके बात केली और तीनटा हम शक्तिके अपन भुजाके शक्ति कहै छियै, जेना दुर्योधनके रहै, कर्णके रहै, भुजबल। दोसर होइ छै जे धनबल, बहुत आदमी धनके अपन शक्ति बुझै छै। और तेसर शक्ति होइ छै आत्मबल। पत्रकार जे होइ छै और सफल कोनो भी मनुष्य होइ छै ओ आत्मबल पर बेसी अपने के जे निर्भर रहै छै। अहाँ सबके आत्मबल मजबूत रहके चाही। आत्मबल मजबूत रहत तऽ भुजबल और धनबल के आवश्यकता नहीं पड़तै। मात्र भुजबल और धनबल से ही कोनो चीज प्राप्त करैके कोशिश करबै तऽ दीर्घकालीन तक सफलता नहीं भेटत, क्षणिक प्राप्त भऽ सकैए। नवप्रवेशी भाई सबके याद नहीं होते, मधेसी के भीमफेदी में वीसा लेबऽ पड़े। हमसब पुरान बात करब तऽ और गाँव में कोनो बूढ़ जीवित होत तऽ पुछबै वृद्ध सबसँ, ओ सब कहत जे हमसब काठमांडू जाइ छलियै से नहि कहत, हमसब नेपाल जाइ छलियै, काठमांडू के नेपाल बुझै छलियै। और भीमफेदी में मधेसी समुदाय के वीसा लेबऽ पड़ै छलैया तब ओकरा काठमांडू अहाँके जाय दै छलैया। अपने देश में अपने देश के नागरिक के वीसा लेबऽ वाला ई देश नेपाल छलैया। तऽ क्रमबद्ध रूपसँ मधेसी प्रति जे विभेद है ओ विभेद क्रमबद्ध रूपसँ हटि रहल है। लेकिन नेपाल में आंतरिक उपनिवेशवाद एतेक जड़ि गाड़ने है, आंतरिक उपनिवेशवाद जे छोट राजा सब जे बड़का पार्टी के बात के लिए ई सब एहि हिसाबसँ आगू बढ़ि रहल है जे मधेसी के कहियो भी दोसर दर्जा के नागरिक रहतै। एकर उदाहरण है नागरिकता विधेयक अपने सब देखबै।
मञ्चका जिल्ला अध्यक्ष अर्जुन मण्डलको अध्यक्षतामा भएको सो कार्यक्रममा मञ्चसँग आबद्ध पत्रकारहरूसँगै जनता समाजवादी पार्टीका नेताहरूको समेत उपस्थिति रहेको थियो। छोरा सरह छोरीलाई विद्यालय पठाए मात्र समाजको विकास हुने सामाजिक विकास मन्त्री नवल किशोर शाह रामबाबुले बताएका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 3 पोर्ताहामा नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा उनले यस्तो बताएका हुन्। सामानको व्यवहार संवाहक नै छोरी भएको हुनाले छोरी शिक्षा बिनाको समाजको कल्पना गर्न नसकिने बताए। छोरी शिक्षित भए दुई परिवार शिक्षित हुने धारणा राख्दै मन्त्री शाहले छोरी शिक्षित भए पुरै परिवार शिक्षित हुने निश्चित छ भने छोरा शिक्षित भए केही भन्न नसकिने अवस्था आउने गरेको थुप्रै उदाहरणहरू गरेको कारणले छोरीको शिक्षा अति आवश्यक रहेको छ। बालबालिकाको शिक्षाको स्तर अध्ययन गर्नु अभिभावकको पुरै दायित्व रहेको भन्दै विद्यालयका शिक्षक तथा शिक्षिकालाई मात्रै दोष दिएर समस्याको समाधान हुने बताए।
एकर इंटर कऽ लेतै, इंटर करे के बाद नौकरी के तऽ कोनो आशा नहि रहै छै। आब हमसब सरकार के अबै छियै, आब महसूस होइ छै कि हमरा सबके जे ग्रेजुएट केने छै, जे मास्टर डिग्री केने छै, ओकरा नौकरी दैमे बड़ी दिक्कत छै, कोनो तरह के नौकरी ओकरा लेल उपलब्ध नहि छै। लेकिन मैट्रिको पास करके यदि ओकरामे कोनो सीप छै, मान लियौ ओ ओवरसियर छै, मान लियौ ओ मैकेनिक छै, तऽ ओकरा नौकरी देल जा सकै छै। मान लियौ ओ जेना ई हमर ई बचिया सब छै, यदि स्टाफ नर्स छै तऽ एकरा लेल नौकरीके नहि छै कमी, लेकिन BA पास छै आ ओतऽ जेबै कोनो मंत्री, हम आइ मंत्री छियै, काल्हि दोसर कोइ हेतै, ओकरा लग जेबै तऽ कतऽसँ नौकरी देतै? ताहि लेल जे छै सिर्फ बेसिसके पढ़ाइ होइ। अपने सबके मालूम हेतै कि हम जे छै एहन कानून बनेलियै जे 64 प्रदेशमे, माने 64 क्षेत्रमे बढ़ल छै, 64टा हमरा जकाँ प्रदेश सभा सदस्य छै, चुनल गेल छै। प्रत्येक सभा सदस्य के क्षेत्रमे एकटा जे छै से अहाँके CTBT के द्वारा शिल्प के पढ़ाई बने कोई।
स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख तथा सामाजिक विकास इकाइका प्रमुख दुनियालाल यादवको अध्यक्षतामा भएको कार्यक्रममा हनुमानगर काङकालिनी नगरपालिका नगर उपप्रमुख सरिता देवी सिप्लिया यादव, तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष फुलकुमारी शाह, डिभिजन वन कार्यालयका प्रमुख हेमन्त कुमार शाह, राष्ट्रिय शिक्षक महासंघका उपाध्यक्ष दिनेश कुमार यादव, जसपा नेता रामचन्द्र शाह, चित्ररञ्जन यादव लगायतका व्यक्तिहरूको उपस्थिति थियो। कांग्रेसले मधेसमा 60% सिट नछोड्ने निर्णय गरेको छ। नेपाली कांग्रेसको मधेस प्रदेश कार्य समितिले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन क्षेत्रको 60% सिट नछोड्ने निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा रहेको दलमध्ये मधेसमा सबैभन्दा धेरै जनआधार कांग्रेसको रहेकोले 60% सिट पाउनुपर्ने निर्णय गरेको प्रदेश प्रचार प्रसार समिति प्रमुख नितेश गुप्ताले जानकारी दिए। बैठकले जिल्लाबाट आएका सबै उम्मेदवारको सिफारिसलाई केन्द्रमा पठाउने निर्णय गरेको छ। सिफारिसमा नपरेका प्रदेश कार्यालयमा निवेदन दिएका आकांक्षी उम्मेदवारहरूको नाम राय पनि केन्द्रमा पठाउने निर्णय भएको गुप्ताले बताए। उक्त बैठकले आवश्यकता मध्य प्रदेशमा अनुसार प्रचार प्रसार समिति गठन गर्ने निर्णय गर्दै केन्द्रद्वारा तजुर्मा गरिने घोषणापत्रमा मधेसको आर्थिक सामाजिक रूपान्तरणको लागि मुद्दाहरू समावेश गराइने, स्वर्गीय नेता प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको प्रचार प्रसार प्रमुख गुप्ताको भनाइ छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको समय नजिकिँदै जाँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीले चुनावी गठबन्धन गर्ने तयारी थालेका छन्। दुई दलबीच चुनावी गठबन्धनका लागि छलफल सुरु भएको हो। यद्यपि एमाले मध्य प्रदेशमा मात्र चुनावी गठबन्धन गर्ने गरी छलफल भइरहेको बताएको छ। गठबन्धनलाई मूर्त बनाउन दुवै पार्टीका अध्यक्ष छलफलमा जुटेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र लोसपा अध्यक्ष महन्त ठाकुरबीच संवाद सुरु भएको छ। गठबन्धन गरेर चुनावी मैदानमा जान सकारात्मक भए पनि गठबन्धनको मापदण्डको विषयमा भने छलफलले प्रवेश पाएको छैन। लोसपा नेता डाक्टर सुरेन्द्र झाले लोसपाले राष्ट्रिय पार्टीसँग छलफल गर्ने जिम्मा अध्यक्ष महन्त ठाकुरलाई दिएको बताए। ठाकुरले गठबन्धनको विषयमा एमाले अध्यक्ष ओलीसँग छलफल गरेको उनले जानकारी दिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउन लागेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आरोप लगाएका छन्। शुक्रबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले केही दिनअघि राष्ट्रपति भण्डारीसँग छलफल गर्ने क्रममा नागरिकता विधेयकलाई ठूलो राजनीतिक विषय बनाउने अभिलाषा राखेको बुझेको बताए। नागरिकता विधेयक अब दोस्रो पटक संसदबाट पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपतिसँग जाँदा प्रमाणीकरण नगर्ने छुट नरहेको उल्लेख गर्दै प्रमाणित नगरी राजीनामा दिने अवस्था आउन सक्ने चेतावनी समेत उनले दिए।
दुवै सदनले पारित गरेपछि राष्ट्रपतिले संविधान अनुसार प्रमाणित गर्नुपर्ने दाहालको भनाइ थियो। नागरिकता विधेयक यसपटक राष्ट्रपतिले प्रमाणीकरण गर्नेमा आफू विश्वस्त रहेको दाहालले बताए। राष्ट्रपतिबाट प्रमाणीकरण नभए अदालतमा जाने वा राजीनामा आउने उनले बताए। बारामा मालपोत तथा नापी कार्यालय यथावत राख्न माग गर्दै प्रदर्शन गरिएको छ। तीन पालिकाका बासिन्दाले कामकाज अवरोध गर्दै सदरमुकाम कलैयामा जुलुस निकालेका हुन्। महागढीमाई नगरपालिका 9 सुवर्ण र देवताल गाउँपालिकाको सेवा सुविधाको कामकाज सिमरौनगढ नगरपालिकाबाट सुरु गरेको विरोधमा सो सेवा पहिलाकै स्थानमा राख्न मालपोत कार्यालयदेखि जिल्ला प्रशासन कार्यालयसम्म नाराबाजी गर्दै 2 घण्टा प्रदर्शन गरिएको छ। महागढीमाई 9 का वडाध्यक्ष दिलीप शुक्लाको नेतृत्वमा मालपोत कार्यालयदेखि निस्केको जुलुसले कलैयामा मालपोत यथावत राख्न माग गरेको थियो। जुलुसमा पुरुषभन्दा महिलाको संख्या अधिक थियो। वडाध्यक्ष शुक्लाको अध्यक्षतामा सम्पन्न कोण सभामा नागरिक समाजका अध्यक्ष उमेशलाल दासले पायक पर्ने ठाउँमा कार्यालय राख्नु सट्टा अर्को नगरपालिकामा मालपोत तथा नापी कार्यालय लैजाने निर्णय गलत रहेकाले पूर्ण सोही ठाउँबाट सेवा सुविधा प्रदान गर्नु राज्यको कर्तव्य रहेको बताए। नागरिकलाई शास्ति दिने होइन, दबाव बिना माग पूरा नभएपछि जनताले आन्दोलन रोक्ने बाध्य भएका हुन्। पहिलाको स्थान कलैयाबाट नै सेवा सञ्चालन गर्नुपर्छ उनले थपे। यसैगरी देवताल नगरपालिकाका स्थानीय नेता रामचन्द्र चौधरीले यो कदम त्रुटिपूर्ण रहेकोले यसलाई सच्याएर पुरानै स्थानबाट सेवा दिन सम्बन्धी निकायलाई अनुरोध गरेको जानकारी दिए। बलात्कारको आरोप लागेका राष्ट्रिय टिमका निलम्बित कप्तान सन्दीप लामिछानेले नेपालको कानुन मान्ने र आफूमाथि लागेको अभियोगको सामना गर्ने बताएका छन्। आफू क्यारेबियन प्रिमियर लिग CPL छाडेर केही दिनमै नेपाल फर्किने लागेको पनि उनले बताएका छन्। लामिछाने ट्विट गर्दै सो कुरा बताएका हुन्। उनले निष्पक्ष छानबिन हुने विश्वास पनि व्यक्त गरेका छन्। हाल क्यारिबियन प्रिमियर लिगका लागि जमैकामा रहेका सन्दीप विरुद्ध नाबालिग बलात्कार आरोपमा उजुरी परेको छ। पक्राउ पुर्जी नै जारी भएपछि नेपाल क्रिकेट संघ क्यानले बिहिबार साँझ उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको छ। त्यसअघि उनले क्यानलाई कानुनी सहायताका लागि आग्रह गरेका थिए। शिक्षक सेवा आयोगले माध्यमिक तहको विज्ञान विषयको नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार कुल मार्क संख्याभन्दा 63 जना कम परीक्षार्थी लिखित परीक्षामा पास भएका छन्। लिखित परीक्षा पास भएका परीक्षार्थीका लागि असोज 29 देखि कार्तिक 1 गतेसम्मका अन्तर्वार्ता तोकिएको छ। बागमती बाहेक अरू प्रदेशमा मागभन्दा कम परीक्षार्थी अन्तर्वार्तामा छनौट भएका छन्। आयोगको नतिजा अनुसार मधेस प्रदेशमा सबैभन्दा कम परीक्षार्थी अन्तर्वार्तामा छनौट भएका छन्। मधेसमा माध्यमिक तहमा विज्ञानका 22 शिक्षक माग गरिएको थियो, तर लिखित परीक्षामा 6 जना मात्र उत्तीर्ण भएका छन्। यी सबै परीक्षार्थी अन्तर्वार्तामा उत्तीर्ण भएको अवस्थामा पनि 16 पद भने रिक्त नै रहनेछ। आयोगका अनुसार लिखित परीक्षामा जम्मा 7 जना सहभागी भएका थिए। प्रदेश 1 को लागि माध्यमिक तहमा विज्ञानका 128 शिक्षक माग गरिएकोमा 101 जना मात्र अन्तर्वार्ताका लागि छनौट भएका छन्। बागमती प्रदेशमा पनि 91 विज्ञान शिक्षक माग गरेकामा 196 जना लिखित परीक्षामा सहभागी भएका थिए, जसमध्ये 96 जना मात्र अन्तर्वार्ताका लागि छनौट भएका छन्। गण्डकी प्रदेशको लागि 98 रिक्त दरबन्दीको लागि 194 जनाले लिखित परीक्षा दिएका थिए, तर अन्तर्वार्ताका लागि 93 जना छनौट भएका हुन्। लुम्बिनी प्रदेशको लागि 33 रिक्त दरबन्दीको लागि 69 जनाले लिखित परीक्षा दिएको थिए, त्यसमध्ये अन्तर्वार्ताका लागि जम्मा 32 जना छनौट भएका छन्। कर्णाली प्रदेशमा 35 विज्ञान शिक्षकका लागि भएको लिखित परीक्षामा 42 जना सहभागी भएका थिए, जसमा 28 जना मात्र अन्तर्वार्ताका लागि छनौट भएका छन्। सुदूरपश्चिम प्रदेशको लागि 29 रिक्त दरबन्दीको लागि 49 जनाले लिखित परीक्षा दिएका थिए, तर 27 जना मात्र अन्तर्वार्ताका लागि छनौट भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानसहित 3 व्यस्त विमानस्थलमा हवाई इन्धन आपूर्ति ठप्प भएको छ। ढुवानी व्यवसायीले भाडा वृद्धिको माग गर्दै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, धनगढी र नेपालगञ्ज विमानस्थलमा इन्धन आपूर्ति 7 दिनदेखि रोकेका हुन्। ट्याङ्कर व्यवसायीले निगमसँग गरेको करार सम्झौता र नेपाल सरकारले ताकेको अत्यावश्यक सेवा अन्तर्गत पनि इन्धन आपूर्ति रोक्न पाइन्न, तर इन्धनको आपूर्ति रोकेको ट्याङ्कर व्यवसायीलाई कारवाही गर्नुको साटो उल्टै निगमले भने हवाई सेवा प्रदायकलाई हवाई इन्धन दिन नसक्ने सूचना जारी गरेको छ। निगमको धनगढी र नेपालगञ्ज डिपोले सबै हवाई इन्धन सेवा प्रदायकलाई अत्यावश्यक बाहेक इन्धन दिन नसकिने भन्दै काठमाडौँबाटै हवाई इन्धन भरेर उडान भर्न पत्रचार गरेको छ। निगमको यस्तो व्यवहारले आफूहरू मार्कामा परेको आन्तरिक हवाई उडान कम्पनीहरूले जनाएका छन्। निगमको धनगढी डिपोका अनुसार आफूहरूसँग इन्धनको मौज्दात सकिएको र थप इन्धन पनि उपलब्ध नभएपछि विमान सेवा प्रदायकलाई यस्तो सूचना जारी गर्नु परेको जनाएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, but you ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको energy.
Home Zone the biggest महासेल जात्रा। अब होम जोनबाट क्लासिक म्याट्रेस खरिद गर्दा अझै रोमाञ्चक तथा धमाकेदार अनुभवहरू पाउनुहोस्, किनभने हामीले ल्याएका छौँ अहिलेसम्मकै सबैभन्दा ठुलो महासेल जात्रा। साथै म्याट्रेसमा विशेष छुट। ए हजुर, अब होम जोनबाट क्लासिक म्याट्रेसको जुनसुकै सेगमेन्ट खरिद गर्ने होइन त? बम्पर उपहार स्वरूप Redmi Note 11 4 GB RAM 64 GB memory जो जित्नु छ। साथै हरेक म्याट्रेसको खरिद स्वरूप Redmi Note 11 short उपहार। साथै हरेक हप्ता थुप्रै उपहारहरू। उपहार स्वरूप हरेक हप्ता स्मार्ट वाच एकजनालाई, क्लासिक क्विल दुईजनालाई, होम जोन वाटर फ्लो अलार्म तीनजनालाई प्रदान गरिनेछ। यो अफर भाद्र 3 गतेदेखि असोज 9 गतेसम्म र असोज 10 गतेदेखि कार्तिक 16 गतेसम्म गरी दुई भागमा विभाजन गरिएको छ। यसमा शर्तहरू लागू हुनेछ। थप जानकारीका लागि सम्पर्क Home Zone furniture and furnishing, Janakpur Dham mills area. सम्पर्क मोबाइल नम्बर 9801720894। अनलाइन अर्डर गर्नका लागि www.homezone.com.np मा लगइन गर्नुहोस्।
विश्रामपछि समाचारमा स्वागत छ। बाँकी प्रसङ्ग। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारले सीमापारीबाट विवाह गरेर ल्याइएको भोलिपल्ट नै नागरिकता दिने र अर्को दिन जब निर्वाचित जनप्रतिनिधि बनाउने किसिमले नागरिकता विधेयक ल्याएको आरोप लगाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले ल्याएको प्रतिवेदन हटाई सीमा मिचेर जो कोहीलाई पनि नागरिकता प्रदान गर्ने गरी बाटो खोलेको आरोप पनि लगाए। उनले संसदका दुवै सदनबाट बहुमतले पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेको नागरिकता विधेयक राष्ट्रिय हित र स्वाभिमानमा विपरीत रहेको दावी गरे। नेपाललाई सिक्किम वा फिजी बनाउने गरी सरकारले काम गरिरहेको उनको आरोप छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले ल्याएको जो प्रतिवेदन हो त्यो प्रतिवेदनलाई हटाएर अहिले नागरिकता प्रदान गर्ने कुरा जुन किसिमले गरिएको छ त्यसलाई बाटो खोलिएको छ, यो खेदजनक छ, राष्ट्रिय हित विपरीत छ, हाम्रो स्वाभिमान विपरीतको कुरा छ। उनले भने नेपाललाई सिक्किम वा फिजी बनाउने कुरासहित यसको साइनो सम्बन्ध छ। एमाले आमाको नामबाट पनि सन्तानले नागरिकता पाउनुपर्छ र जन्मेको बेलामा आमा बाबु अङ्गीकृत नागरिक छन् भने उनीहरूका सन्तानले जन्मसिद्ध नागरिकता पाउनुपर्छ भन्ने अडान लिएको उनले बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनप्रति दुःख व्यक्त गरेकी छिन्। लैनचौरमा रहेको नेपाल स्थित बेलायती दूतावासमा पुगेर उनले त्यहाँ राखिएको शोक पुस्तिकामा हस्ताक्षर गरेकी छिन्। राष्ट्रपति भण्डारीले नेपालका लागि बेलायती राजदूत निकोला पोलिटसँग कुरा गर्दै महारानीको निधनबाट एमाले एक असल मित्र गुमाएको जनाउँदै श्रद्धाञ्जली व्यक्त गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। एलिजाबेथ द्वितीयको निधनपछि काठमाडौँ स्थित बेलायती दूतावासले झण्डा झुकाएको छ भने दूतावासमा शोक पुस्तिका राखेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनलले लोसपालाई राजनीतिक दल जस्तो व्यवहार गर्नेसँग मात्र चुनावमा तालमेल हुने बताएका छन्। जनकपुर धाममा पार्टीको मध्य प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै आगामी मुख्यमन्त्रीका दावेदार समेत रहेका नेता सोनलले लोसपालाई कमजोर आंकलन गरेर दयाको रूपमा व्यवहार गर्न खोज्नेसँग कुनै पनि तालमेल नहुने बताए। प्रतिकूल परिस्थितिमा बीच पनि लोसपा कसैको अगाडि झुकेर गत स्थानीय निर्वाचन पनि नलडेको र एक्लै लडेर देखाएको स्मरण गर्दै सोनलले सम्मानजनक व्यवहार र मधेसको शक्तिका रूपमा व्यवहार गर्ने पार्टीसँग चुनावी तालमेल हुने बताए। उनले कुन जिल्लामा कुन सिटमा दावी गर्ने भन्ने विषयमा रिपोर्ट तयार गर्न जिल्ला अध्यक्षहरूलाई आग्रह समेत गरेका छन्। राष्ट्रिय पार्टीका रूपमा विद्यमान रहन 3.5 लाख मत ल्याउनु पर्ने चुनौती रहेको भन्दै उनले तालमेलसँगको मुख ताकेर नबस्न र आफ्नो वडादेखि क्षेत्रसम्ममा सक्रिय हुन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। धनुषामा अवैध रूपमा उत्खनन गर्ने 4वटा गाडीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार दिउँसो विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय भरतपुर धनुषाबाट खटेको प्रहरी टोलीले गणेशमान चारनाथ नगरपालिका 5 स्थित चारनाथ खोलाबाट अवैध रूपमा बालुवा गिटी उत्खनन गर्दै गरेको अवस्थामा जेसीबी, टिपर र ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीले प्र 2 03001 क 0026 नम्बरको टिपर नाप 1 क 5781 नम्बरको जेसीबी ना 3 त 3329 र ज 1 त 6835 नम्बरको ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। नियन्त्रणमा लिएको गाडीहरू आवश्यक कारवाहीका लागि गणेशमान चारनाथ नगरपालिकाको कार्यालयमा पठाइएको हो। जनकपुरधाममा प्रत्येक वर्ष झैं यस वर्ष पनि विभिन्न कार्यक्रम सहित इन्द्र पूजाको आयोजना गरिएको छ। जनकपुरधामको मिल्स एरियामा 2023 सालदेखि निरन्तर रूपमा मनाउँदै आएको इन्द्र पूजा यसपटक पनि मनाइँदैछ। भदौ शुक्ल पक्ष चौथी तिथिका दिन प्रत्येक वर्ष झैं यस वर्ष पनि आकर्षक मूर्तिको निर्माण गरेर इन्द्र पूजा आयोजना गरिएको छ। 10 दिनसम्म चल्ने इन्द्र पूजाको अवसरमा विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ। इन्द्र पूजा समितिले आयोजना गरेको पूजामा लाग्ने मेलामा दर्शन गर्नका लागि गाउँ गाउँबाट पनि ठूलो संख्यामा भक्तजनहरू सहभागी हुने गर्दछन्। यस वर्ष पूजा समितिले भगवान इन्द्रको स्थायी मन्दिर नै निर्माण गर्ने पक्षमा रहेको पूजा समितिका सल्लाहकार मनोज शाह क्रान्तिकारीले जानकारी दिनुभयो। वर्षा एवं सहकालका देवताको रूपमा रहेको इन्द्र पूजाका दिन वर्षा हुने मान्यता अनुसार शुक्रबार बिहान जनकपुरधाम हल्का वर्षा भएको थियो। अस्ट्रेलियन पूर्व क्रिकेटर ब्रेट ली नेपाल टी20 लिगको मेन्टर नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार लीलाई मेन्टर नियुक्ति गरेको हो। सोल्टी होटलमा कार्यक्रम गरी क्यानले लीलाई सार्वजनिक गरेको छ। 6 टिम सहभागी रहने नेपाल टी20 लिग असोज 8 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। हस्त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।